सेवा हजुर भाइ।
हजुरको परिचय सानो पाऊँ न।
मेरो चाहिँ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 3 काहुले पर्छ हजुर।
हजुर, शुभ नाम?
मेरो गाउँतिर भन्छ श्याम किराती पनि भन्छ, मेरो खास नाम चाहिँ श्याम कुमार राई हो।
हजुर, तपाईँ कुन राई पढ्नुभयो?
म चाहिँ बान्तावा राई हो। मेरो पाछा चाहिँ राधुङ राधुङ हो।
राधुङ। यो तपाईँलाई एउटा सानो जानकारी लिऊँ भनेर, यो जन्तेढुङ्गा चिसापानीमा माथि हामा पाेखरी छ होइन?
हजुर।
यो हामा पाेखरी किराँती मिथक केही छ, किराँतीसँग सम्बन्धित छ भन्ने कुरो मैले धेरै सुने। अनि यसमा तपाईँलाई केही कुराहरू यो हामा पोखरीको बारेमा चाहिँ थाहा छ भन्ने कुरो मैले जानकार पाएको हुनाले तपाईँलाई भेट्न आएको।
हजुर।
यो हामा पाेखरी खास कसरी नाम रह्यो र यो किराँती राईहरूसँग के मिथक के जोडेको छ यसको?
यसमा चाहिँ अब हामी पनि अब खास गरी सुनेकै कुरा भन्ने हो र सुनेको कुरा उनेको भन्छ। र बुढाहरूले हामीभन्दा अब अग्रज पाका बुढा पाकाहरूले अब भनेको कुरा र हामीले पनि सुनेको कुरा भन्ने हो हजुरलाई। यो चाहिँ पहिला हामी ओडार युगमा हुँदाखेरि अब ओडार युगदेखि अब हामी त उही कन्थम जङ्गलको कन्थम र दिनभरि मारेको जनावरहरू पशु पन्छीहरूको शिकारमा हाम्रो आहारा नै त्यसमा निर्भर थिए अरे। अनि ती ओडार युगदेखि हामी अब शिकार खेल्नु भनेर गयो जङ्गलमा, अब पल्लो ओडारको ओल्लो ओडारको जम्मा अब जङ्गलमा मिसिएर अब भेट भएर अब त्यो कसले पहिला शिकार मार्यो त्यसको चाहिँ अब खोसेर खाने, लडाइँ गर्ने, खोस्ने यस्तो प्रक्रिया हुँदाहुँदै अब कोहीले अब त्यो ओडारबाट शिकार खेल्नु गएको सिकारीहरू कोही कहिले नआउने पनि र अर्कोले मारिदिने, कोहीले अर्कोलाई मारिदिने, त्यस्तै त्यस्तै हुँदै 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 कैयौँ सयौँ वर्ष बितेछ। बित्दै गर्दाखेरि अनि पछि अलिकति चेतनाहरू आइसकेपछि बुढाहरूले अब त्यस्तै नै अब भइसकेपछि अब एउटा निर्णय गरेछ बुढाहरू ती सबै थुम र सबै अब ती ओडारहरूको राईहरूले सिकारीहरूले झन् यसरी हुँदैन, अब हामी कति दिन लडाइँ गर्ने, कति दिन यसरी चाहिँ दुश्मनी गर्ने, कति दिन शत्रुता व्यवहार गर्ने भनेर चाहिँ उहाँहरूले अब एउटा निर्णय गरेपछि अनि त्यो हामीले एउटा पगडी उ गर्ने र पगडी बाँड्ने, पगडी लगाउने र पगडी लगाइसकेपछि दाजुभाइमा आबद्ध भएर दाजुभाइ भएर त्यहाँ मित्रताको एउटा चाहिँ नाता बनाउने भन्ने कुराहरू भएछ र अनि नजिक हुने भनेर दाजुभाइ हुने भनेर चाहिँ भनेपछि अनि कहाँ गर्ने त यो अब पगडी कहाँ लगाउने, कसरी गर्ने, के को पगडी भन्दै गर्दाखेरि त्यो बेला पनि अब यसो अब कपास बुन्ने, तान बुन्ने कपासको यस्तै चाहिँ गर्ने चलन रहेछ। त्यहाँदेखि अनि त्यही अब उको फेटा पगडी बाँड्ने भने चाहिँ फेटा, अनि त्यो फेटा कहाँ बाँड्ने कहाँ गर्ने भन्दाखेरि अनि यो सेन्टर जुन अब हाम्रो पहिला त अब हाम्रो भोजपुर, अहिलेको भोजपुर जिल्ला नै अब बान्तावाहरूको खास उद्गम थलो भनिन्छ। अनि त्यहाँदेखि चामलिङको यतापट्टितिर अब खोटाङको चाहिँ तिर अनि हलेसी एरिया र यता अब हाम्रो पुमाहरूको त अब अहिले पनि त्यति साह्रो धेरै जनसङ्ख्या छैन, तर पुमाको यता तल्तिर जुन अहिले उहाँहरू हुनुहुन्छ। अनि त्यसरी अब उहरू साम्पाङ लोरुङहरू पनि अब यता पूर्वैपट्टिबाट अनि यतातिर पश्चिमतिर चाहिँ अब हाम्रो थुलुङ होइन, कुलुङहरू, थुलुङहरू राईहरू अनि यिनीहरू सबै 10 पगरी राईहरू 10 10 पाँचको 10जना राईहरू जम्मा सल्लाह गरेर अनि कहाँ त भनेर उहाँहरूको केन्द्रबिन्दु यहाँनिर यो अहिलेको हामा पाेखरी भन्ने ठाउँमा चाहिँ भेला हुने भएर चाहिँ त्यहाँ भेला भएपछि अनि सबैले त्यहाँबाट एउटा निर्णय गरेछ, ल चाहिँ अब हामी आज यहाँदेखि यसो गरौँ ल गरेर त्यहीँदेखि उहाँहरूले थर पनि अब त्यहीँदेखि हाम्रो थरहरू पाछाहरू पनि त्यस्तै हुँदै हुँदै त्यहाँदेखि उ गरेछ र पगडी बाँडेछ। पगडी बाँडेपछि अब उहाँहरूलाई रात पऱ्यो, रात पऱ्यो केही निर्णयहरू गरेछ। निर्णय गरेर अनि रात पऱ्यो, रात परेपछि बाँडेछ, छुटेछ। छुटेपछि अनि एक भाइ चामलिङहरू यता हामा पाेखरीभन्दा अहिलेको हामा पाेखरीभन्दा अब पश्चिमपट्टिबाट त्यहाँ गोरेटो अहिलेको गल्लीबाट तलतिर झरे। अब पुमाहरू यतै जुन अहिले ठाडो तेर्सो बाटो छ मूल बाटो त्यतातिर आए। अनि बान्तावाहरू मासतिर निस्के, कुलुङ थुलुङहरू पनि उतै अनि अब अहिलेको हुमा पोखरीबाट पश्चिमतिरै लागे। लाग्दै गर्दाखेरि अलिकति उकालो चढेर माथि थुमको बाटो अनि दुईवटा बान्तावा राईहरू चाहिँ मासतिरबाट हेरे, त्यो साथीहरू अहिले कहाँ पुगेछ यो अहिले अब हामा पगडी बाँडेर अब छुट्यौँ हामी, साथीहरू कहाँ पुग्यो भने देखिन्छ कि देखिँदैन यहाँदेखि भनेर। अनि माथिबाट ओल्लो थुमको बाटो र पल्लो थुमको बाटो साथीहरू दुईजना बान्तावा साथीहरू चाहिँ हेर्नु त्यो डाँडामा पुगेछ। डाँडामा पुगेर हेर्दाखेरि एउटाले हेरी पाएछ, हेरी पाएपछि तल एकजना साथीहरू जाँदैछ, चाम्लिङहरू उमा तल पुगेछ भनेपछि अनि ए यहाँबाट पो हेरेँ, यहाँबाट हेरेँ, यहाँबाट देखिँदैछ, यहाँबाट देखिँदैछ भनेपछि अनि हाम्रो बान्ता भाषाबाट चाहिँ उदुङ्गा खाङ उदुङ्गा खाङ भनेछ। अनि त्यसैको नामाकरणबाट अहिले पनि यो ठाउँलाई, यो डाँडालाई उदुङ्खा भन्ने नामाकरण गर्छ। तल चाहिँ हामा पगरी भन्छ, त्यो हामा पगरी होङमा पोखरी भन्छ अहिलेको, त्यो बेला चाहिँ हामा पगरी, हामा पगरी भनेको पगडी बाँडेको ठाउँ, पगडी बाँडेको ठाउँ, अनि त्यसलाई चाहिँ त्यो पगडी बाँडेको ठाउँ, हामा भनेको बाँड्नु बान्ताबाट, पगडी भनेको उहाँहरूको सम्मानित एउटा भइगयो।
बाँडेको ठाउँ हामा बाँड्नु। अहिले त्यो चाहिँ अपभ्रंश भएर होङमा पोखरी भयो।
हजुर हजुर, त्यो अपभ्रंश त्यो विभिन्न जातिहरू अब धेरै अब थरी थरीका जातिहरूबाट हुँदा हुँदै हुँदा हुँदै अपशब्द हुँदै हुँदै हामा पगरी, अब हामा पगरीलाई होङमा पोखरी भयो।
हामा पगरी।
हजुर, कसरी नाम चाहिँ हामा पगरी। त्यहाँ चाहिँ उहिले फेरि एकदम चापको रुखहरूले छोपिराखेको अवस्था, कालो पानीहरू थियो अरे, अनि हेर्दाखेरि डरलाग्दो थियो अरे। झपक्क त्यो चापको रुखहरू र कटुसको रुखहरूले झपक्क छोपिराखेको थियो अरे। तर त्यो होला जस्तो पनि लाग्छ, किनभने अस्ति अब जुन पगरी त्यो पोखरीको बालुवाहरू निकालेर अलिकति केही बनाउनु गर्दाखेरि त्यहाँनिर सबै चाँपको रुखहरू तल तल भित्री भित्रीबाट निकालेर बाहिर डोजरले निकालेर बाहिर राखिरहेछ। अहिले पनि जस्ताको तस्तै छ ती चाँपका रुखहरू।
त्यहाँको पानी कालो हुने भन्नुभयो,
त्यहाँको पानी चाहिँ कालो हुने कस्तो भने त्यहाँ अब उम्री त्यहीँ नै उम्रिने, त्यहीँ नै उ गर्ने, जम्ने, अनि ती अब
त्यो पोखरीभित्र कि बाहिर चाहिँ त्यस्तो?
पोखरीभित्रै पोखरीभित्रै।
ए,
अनि पछि अनि त्यस्तै अब त्यो माथिबाट पानी ठुलो भल पस्यो या के भयो या शक्ति गयो भन्ने कुराहरू भयो। त्यहाँको शक्ति गएर अनि तल होङमा अहिलेको बाह्र पोखरीमा गयो भन्ने कुराहरू भयो।
पछि त्यहाँ पहिले अगाडि त्यहाँ कुनै बजार मेलाहरू लाग्थ्यो?
मेलाहरू चाहिँ त्यहाँ लाग्थ्यो अरे। त्यहाँ उहरू सबै अब शक्तिशाली अब एउटा देउतै थियो अरे त्यहाँ, धामीहरू गर्थ्यो अरे, नाच्थ्यो अरे। अनि अहिले पनि धामीहरू गएर नाच्छन् अब एकादशीमा।
भनेपछि त्यो हाङमा पगरीबाट चाहिँ अहिलेको होङमा पोखरीबाट चाहिँ किराती राईहरू छुटिएका
हजुर, अहिले हो होङमा पोखरी भयो। हजुर, छुटे। अनि किराती राईहरू छुटेर अनि तिनीहरूले निर्णय गरे अब फेरि आजकै दिन हामीले यो भेट हुने है एक ठाउँमा। अब भेट हुँदाखेरि अब हामीले कहाँ भेट हुने भन्दाखेरि अनि अहिलेको चाहिँ नि कुइभिर लाग्छ बजार, त्यो कुइभिरमा चाहिँ कुइभिरलाई चाहिँ बेछु भर भन्छ हाम्रो भाषाबाट। त्यो बेछु भरमा भेट हुने भनेर भन्दाखेरि अनि त्यहाँनिर भेट हुन्थे अरे। त्यहाँ त त्यो बजारको त्यो डाँडाको नाम चाहिँ तुपमाला भर भन्थे पहिला, तुपमाला भनेको भेट हुने ठाउँ।
भेट्ने।
अनि अहिले चाहिँ बेछु भर भन्छ। अनि त्यहाँदेखि हामीले अहिले पनि साया भर नानमा भर भन्छौँ त्यहाँ।
अहिले यो हाम्रो जुन किराती यो अब भाषा बान्तावा भाषाबाट होइन, तपाईँको राई भाषाबाट यो अपभ्रंश भइराखेको शब्दहरू अब जस्तै राईहरूबाट बनेका भाषी, राई भाषीबाट बनेका अपभ्रंश भएर चाहिँ अहिले अर्कै शब्दबाट ठाउँहरूको यो स्थानहरूको नाम लिइन्छ। यसको यो खास कारण चाहिँ के हो र यसको जिम्मेवारी चाहिँ कसलाई दिनु सकिन्छ?
यो जिम्मेवारी चाहिँ खास गरी हाम्रो भाषा नै लोप हुनुको कारणले र अनि यो अरूको भाषाबाट मिश्रित भाषाबाट बोल्ने क्रम एकदम तीव्र भएको हुनाले र अरूको भाषाहरूबाट र शब्दले जितेपछि आफ्नो ठेट त्यहाँको पहिला जुन भाषिकहरूले त्यहाँ त्यो ठाउँको नामाकरण राखेको थियो त्यो अनि त्यहाँको जातिहरूले आफ्नो भाषा हराउँदै जानु, नबोल्नु अनि अर्को जातिहरूको जुन भाषाले जित्नु, त्यसले गर्दाखेरि त्यो अपवाद हुँदै गयो, अपनाम उपनामहरू राख्दै गयो।
जस्तै यो यसमा जिम्मेवारी यहाँका भनौँ न बासिन्दाहरू अथवा स्थानीय बासिन्दा या बुद्धिजीवी या युवा वर्ग, यो कसलाई चाहिँ अलिकति बढी जान्छ त यो?
यो चाहिँ भन्नुपर्दाखेरि हामीभन्दा अलिकति अगाडिको पुस्ताहरूले यसलाई अलिकति जिम्मेवारी लिएनन्। अनि हामीलाई उहाँहरूले पनि त्यस्तै सिकाए। जस्तो कि हामीले अब अहिले पनि साम्खा गर्दा आफ्नो कुलपित्र गर्दाखेरि केही कुराहरू गर्दाखेरि पहिला हामीलाई पनि थाहा छ, बुढाहरूले हामी केटाकेटीपना हुँदाखेरि केटाकेटीलाई बाहिर राखेर हाम्रो भाषामा बाहिर निस्कि भन्दाखेरि यात्नी खारानी यात्नी खारानी भनेर बाहिर निकालेर बुढाहरू बुढाहरू मात्रै गरेर कुलपित्रदेखि लिएर त्यहाँ बुझाउने भाषाहरू त्यो शब्दहरू बोल्थे। त्यसले गर्दाखेरि अनि अहिले हामीलाई अलिकति त्यसमा अन्जान हुँदै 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 अलिकति त्यो बाटो हामी अलिक पर भयौँ र अलिकति त्यसबाट नौलो हुँदै हुँदै हाम्रो भाषै अब एकदम नजान्ने अवस्था भइसक्यो। र त्यसले गर्दाखेरि अहिले मैले मेरो अनुभवमा म पनि अब 16 वर्ष बाहिरतिर अब काम गरेँ फौजीमा। अनि त्यहाँदेखि तपाईँको 16 वर्ष गरेर पनि 3 वर्ष एजेन्ट काम गरेँ। अनि त्यहाँदेखि अब त्यस्तै गर्दै 5 वर्ष बाहिरतिरै अब सेक्युरिटी काम गरेँ। अनि त्यसै गर्दै गर्दै 30-35 वर्ष जस्तो बाहिर रहेँ। बाहिर रहेपछि अनि यहाँ गाउँमै बस्ने निर्णय गरेर गाउँमा बस्दाखेरि मलाई भाषा आउँदैन, अब मेरो रीतिरिवाजहरू आउँदैन। त्यसले गर्दा म तीव्र गतिमा भाषा र आफ्नो धर्मको लागि र बुढाहरूले गरेको कुराहरू कुन काम गर्दै थिए, कसरी गर्दै थिए, के के गर्नुपर्ने, जन्मेदेखि मर्दासम्म के के गर्नुपर्ने किराँतीको त्यस सम्बन्धीमा म धेरै लेख्दै राखेँ बुढाहरूले भनेको कुराहरू। अनि त्यो लेखे अनुसार अहिले मैले त्यही अनुसारले आफ्नो कुलपित्रहरूदेखि लिएर लेवाहरू यस्तै यस्तै सबै म आफैले गर्छु। त्यो बेला चाहिँ मैले अहिले चाहिँ ठ्याक्कै बुढाहरूको विपरीत मैले के गर्छु भने गाउँको बच्चाहरू या आफ्नै केटाकेटीहरूलाई त्यहाँ छेउमा राखेर अनि उनीहरूलाई त्यहाँ छेउमा राखेर मात्रै म त्यो कार्य आफूले गर्छु। किनभने उनीहरूले हेरोस् र त्यो के जानकारी होस् उहाँहरूलाई पनि, ती पछिको पिँढीहरूलाई छोराछोरीलाई भनेर।
यो तपाईँको भाषा अहिले लोप हुँदै गइरहेको छ। जस्तै यो भाषा लोप हुनुमा तपाईँलाई कस्तो अनुभूति, अनुभव अथवा तपाईँको विचारमा यो भाषा चाहिँ लोप हुनुहुन्न भन्नेमा तपाईँ कतिको हुनुहुन्छ र भाषा लोप हुन नदिनुको लागि के गर्नुपर्छ?
भाषा लोप हुनु नदिनुको लागि एक त हामीलाई अलिकति हामी धेरै नै पुर्खाहरू, हाम्रो पुर्खाहरू धेरै नै बाठा भएछन्। त्यो बाठा हुनुको कारण धेरै राजाहरू भए। राजा हुनुको लागि भाषा तयार नगरी राजा नहुने थिए अरे। अनि जब भाषा तयार भएपछि मात्रै राजा हुने थिए अरे। अनि त्यसले गर्दाखेरि धेरै राजाहरू भए। तिनीहरूले गर्दाखेरि अनि आफ्नो भाषाहरू थरीथरीको धेरै भाषाहरू तयार भए, धेरै राईको आफ्नै भाषाहरू तयार भए। त्यसले गर्दा अलिकति नमिलेर अनि अलिकति त्यसमा हामी कमजोरी भइरहेछौँ, एकरूपता छैन। अनि त्यसले गर्दाखेरि फेरि अहिले त्यति मात्रै नभइकन अहिले कसैले पनि हामी हाम्रो छोराछोरीहरूलाई आफ्नो भाषाबाट न बोलाउँछौँ त, न आफ्नै भाषाको चाहिँ त्यो उहरू रीतिरिवाजहरू गर्छौँ त। अनि त्यसले गर्दाखेरि अहिले अब हामी नै पनि त्यसले हाम्रो कमजोरी हो यो भाषा धर्म हाम्रो रीतिरिवाज मासिनुको लागि। र हामीभन्दा अगाडिको चाहिँ हाम्रो बाउहरू पनि बाउ आमाहरू ऊहरू हाम्रो बाजे बज्यूहरू पनि अलिकति कमजोरी, उहाँहरूको पनि कमजोरी नै हो। किनभने हामीलाई एकदम यो अनिवार्य छ है भनेर भन्नु भएन।
भनेपछि अहिले यो जुन हाम्रो भाषा मातृभाषाहरू अति नै आवश्यक अनिवार्य भइसकेको अनुभूति
अहिले के छ भने अहिले धेरै अब आदिसरो हाम्रो किराँतीहरू एकदम भाषा अनिवार्य, धर्म अनिवार्य। यो भाषा र धर्म भएन भने हामी किराँती नै होइन, हाम्रो अस्तित्वै हराउँछ भनेर कतिपय अब नयाँ युवाहरूले एकदम यसमा खोजी कार्य र यसमा ऊ भइरहेछ। एक थोरै मात्र युवाहरूले, किराँती युवाहरूले। अनि तैपनि हामी गाउँमा बस्नेहरूलाई त, हामी अभिभावकहरू गाउँमा बस्नेहरूलाई त यो केही थाहै छैन। तर हामीले एक दिन न एक दिन यो यसरी नै छोडिदिई पठायौँ र यसको कुनै पनि हामीले अत्तो पत्तो नगरिकन त्यत्तिकै छोडिदिई पठायौँ भने हामीले बाहुनहरूको हिन्दूहरूको त वेद छ र पढेर उनीहरूको रीतिरिवाज गर्छ, कुलपित्र गर्छ। तर हाम्रो न मुखमा छ र मुखरी वेद भनिन्छ, थुथुरी वेद भनिन्छ, मुखमा पनि छैन, थुथुमा पनि छैन, लेखेको पनि छैन। अनि त्यहाँदेखि अरूको त धर्ममा जानु, अरूले गरेको हेर्नु, त्यही बाहेक दर्शक बाहेक अरू केही पनि हाम्रो रीतिरिवाज जानिँदैन र गरिँदैन। त्यसले गर्दाखेरि अहिले अनिवार्य छ हामी भएको जति अहिले छौँ किराँतीहरू, हाम्रो उहरू राईहरू, तिनीहरूले आफ्नै तरिकाको आफ्नै धर्म, आफ्नै पाछा, आफ्नै जुन उहरूको धर्म चाहिँ गर्नु अनिवार्य भइरहेछ। यसको लागि माथि जन अब प्रतिनिधिहरूले सोच्नुपर्छ र गाउँमा पनि सबै बुढापाकाहरू र किराँतीहरूले आफ्नो भाषा धर्मको लागि आफैले खटेर, आफैले दुःख गरेर, आफैले अरूलाई चाहिँ सबैलाई यसमा समेटेर अगाडि नबढाइकन, यसमा नजुरमुराइकन अहिले हुँदैन। न यस्तै छोडिदिई पठायो भने पछि कथा मात्रै एकादेशको कथा मात्रै हुन जान्छ यो।
हुन्छ। धन्यवाद, तपाईँले तपाईँको अमूल्य कुराहरू भन्नुभयो।
हजुर।
र हाङमा पोखरीको पनि कुरो भन्नुभयो।
हजुर।
तपाईँको समय पनि खर्चिलो छ, अब तपाईँ पनि बाहिर जानुभएको छ। हवस् त, बिदा लिनेछु। सेवा आलाङले नमस्ते हजुर।
आलाङ्ने सेवा हजुरलाई पनि धन्यवाद। हजुरले अलिकति मेरो पनि केही कुराहरू अब जानकारी लिनु खोज्नु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यसै नै चासो गर्दै हजुर जस्तै चेतना अब जागोस् अरूलाई पनि, सबैलाई दाजुभाइहरूलाई, किराँती वंशहरूलाई, र यसरी नै चेतना जागेर आफ्नो भाषा धर्मको लागि एकदम समय दियो र ध्यान दियो भने अवश्य पनि फेरि हाम्रो सुत्नु लागेको र उड्नु लागेको, हराउन लागेको भाषाहरू फेरि जागेर आउने मैले आशा लिएको छु। धन्यवाद।
हवस्।
धन्यवाद।